र विभिन्न स्थानबाट पाल्नुभएका पत्रकार महोदय र घन्टी प्रेमी महोदयहरूलाई एकमुष्ट जय घन्टी, नमस्ते। आज हामी अघि पनि हामीले पृष्ठभूमिमा भनिसकेका थियौँ, प्रवास नेपाली सम्पर्क विभाग साथसाथै राष्ट्रिय स्वतन्त्र पार्टीको लामो इतिहास त छैन, तर पनि जुन किसिमको हाम्रो विस्तार, जुन किसिमको हाम्रो गति, जुन किसिमको हामी प्रति जनता र हामीप्रति श्रमिकहरूको अपेक्षा छ, त्यो एकदमै तीव्र रूपमा बढेको देख्न सकिन्छ। उहाँहरूको आशा भरोसाको केन्द्र बनेको देख्न सकिन्छ। त्यसलाई आशा र भरोसाको केन्द्रलाई हामीले अब देशको गतिलाई समात्नका लागि हामीले जुन किसिमको एउटा अयुहारा भोग्ने किसिमको हामीले प्रण गरेर आज यहाँ उपस्थित भएका छौँ, यो आफैमा एक किसिमको विलक्षण र एकै विलक्षण कार्य साथसाथै यो एउटा हामीले जिम्मेवारी महसुस गरेको कार्य पनि हो। आज प्रवास विभागले हामीले धेरै कुराहरू छोटो समयमा काम गर्दै आएका छौँ। मैले यहाँ साथीहरू, धेरै साथीहरूलाई थाहा पनि छ, हामीले भर्खरै निर्वाचित सरकारसँग हामीले सहकार्य गरेर लगभग श्रम तथा संस्कृति पार्टीसँग चाहिँ हामी जोडिएर, मन्त्रीसँग जोडिएर चाहिँ हामीले 15वटा तपाईँको विधेयकसम्म संशोधनको लागि अगाडि बढिसकेको छ। त्यस 15वटा विधेयक पक्कै पनि श्रमिकहरूको हक अधिकारको लागि रहेको छ। त्यो विधेयक अन्तिम कानुन बन्ने तर्फमा गएको छ। त्यो कानुन बनिसकेपछि अवश्य पनि यहाँनिरका देखिएका समस्या समाधानहरूले निकास पाउनेछ भन्ने मैले अपेक्षा राखेको छु। साथसाथै यहाँहरूले देखाएको यो अदम्य साहस, यो अदम्य प्रेम, अदम्य सहयात्राले पनि अर्को थप पुष्टि गर्दछ कि अब यतिमा मात्रै हामी रोकिन्नौँ। यहाँका वास्तव समस्याहरू र देश विकास र निकासमा जुन किसिमको अड्किएको जुन गाँठो छ, यसलाई चाहिँ हामीले पक्कै पनि एउटा निकास दिनेछौँ भन्ने कुरामा हामी कटिबद्ध छौँ। र यहाँहरूले देखाउनु भएको एकदमै ठुलो प्यार, अब हामीले राष्ट्रसङ्घीय अधिवेशनहरू हामी लगातार गर्दै छौँ। रियादमा हाम्रो सफलतापूर्वक गरिसकेपछि अहिले हामी जुबेलमा पनि हामी यो किसिमको ठुलो परिवार बन्न सफल भएका छौँ। त्यसै गरी अब अल्खोबरमा पनि हामी निकट भविष्यमै हामी अल्खोबरमा पनि बृहत एउटा सङ्गठन विस्तारको गतिमा गइरहेछ। त्यसै गरी अल्कासिममा पनि हाम्रो अब अन्तिम अन्तिम तयारी अवस्थामा छ। अब केही दिनमै हामीले अल्कासिममा पनि हामी घन्टी प्रेमीहरू, राष्ट्र प्रेमीहरू, न्याय प्रेमीहरू सङ्गठित हुने कार्य अगाडि बढेको छ। त्यसै गरी जेद्दामा पनि हामी अन्तिम अन्तिम चरणमा पुगेका छौँ, ताबुकमा पनि अन्तिम पुगेका छौँ। भनेपछि हामी एकै यो एक डेढ महिनाको अन्तरालमा हामीले 6-7 ठाउँमा चाहिँ हामी घन्टी प्रिय, राष्ट्र प्रेमी र न्याय प्रेमीहरू एकजुट हुने अवस्था आइरहेको छ। अघि हाम्रा प्रवास विभागका उपप्रमुख पदम सरले भनिसक्नु भएको 7000 भन्दा बढी सदस्यताहरू हामी सङ्गठित भइसकेको अवस्था छ। यसलाई अझै बढाएर हामी जानेछौँ। हाम्रा केन्द्रीय प्रवासी विभागका सक्छौँ भनेर भनिसक्नु भएको छ। त्यो गतिमा अवश्य पनि यो जुन किसिमको आजको उत्साह छ, त्यसले पक्कै पनि हामीले 11 जना हामीलाई चाहिएको अवस्थामा तपाईँको 18-19 जनाको विभिन्न क्षेत्रमा काम गर्ने योग्य व्यक्तिहरूको जुन एउटा प्रवेश पाएको छ, यसले अब राष्ट्रिय स्वतन्त्र पार्टी भनिन्छ नि, हामी कार्यकर्ता जन्माउने पार्टी होइन, नेतृत्व जन्माउने पार्टी हो। आज यसै कुराको प्रमाणित भएको छ। यहाँ नेतृत्व जन्मिएको छ। अब यो नेतृत्वले अरू थप कार्यहरूको अगाडि बढाउनेछ भन्ने मैले अपेक्षा लिएको छु। र मैले धेरै कुराहरू यहाँनिर भन्न चाहिनँ, किनकि मैले प्रवास नेपाली सम्पर्क विभागबाट हामीले गरेका कामहरू, केही कुराहरू भन्न नमिल्ने अवस्थाका पनि छन्। तपाईँको कानुनका कुराहरूमा हामीले गरेका कामहरू जबसम्म त्यसलाई चाहिँ कानुन बनेर आउँदैन, त्यस पछाडि फेरि हामी पक्कै पनि क्लियर गर्नेछौँ। र अर्को थप एउटा भन्नै पर्ने कुरा, हजुरहरूले अब केही दिनमै महसुस गर्नुहुन्छ, यहाँ प्रवास नेपाली सम्पर्क विभाग, विभिन्न सङ्घ सङ्गठनहरूले चाहिँ निरन्तर तपाईँको खबरदारी गरेको कारणले गर्दाखेरि अब छिटै नै थप कन्सुलेट अफिसहरूको स्थापना हुनेछ। तपाईँको यो पूर्वी क्षेत्रमै तपाईँको कन्सुलेट अफिस अब तपाईँ हामीले छिट्टै नै यतै उतै कतै भएको हामीले देख्न पाउनेछौँ। साथसाथै हामीले कन्सुलेट अफिसको पनि अवधारणाको लागि हामीले माननीय मन्त्रीज्यूसँग भनिसकेको छ। अब यी कन्सुलेट अफिस भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ नेपालमै बसेर कर्मचारीहरू हुन्छन्, सबै नेपालमै हुन्छन्, तर त्यो साउदी कन्सुलेट अफिस जस्तो हुन्छ। त्यहाँनिर चाहिँ यहाँबाट तपाईँले अनलाइन जे गर्नुहुन्छ, उहाँहरूले चाहिँ उहीँ बसी वरी सम्पूर्ण कामहरू चाहिँ साउदीको रूपमा काम गर्नुहुन्छ। त्यो ई कन्सुलेट अफिस पनिको स्थापनाका लागि अन्तिम चरण पुगेको छ। त्यसको लागि बजेटको लागि व्यवस्थापनको लागि हामीले भनिसकेका छौँ। सायद यो आगामी बजेटमा त्यो ई कन्सुलेट अफिस पनि तपाईँको सम्भवतः लन्च हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। साथसाथै यहाँनिर लगभग यो साउदी क्षेत्रमा हिजो मात्रै मेरो कुराकानी भएको छ, तपाईँको 4देखि 5वटा क्षेत्रमा हामीले चाहिँ तपाईँको यो एम्बेसीको फ्लिट अफिसहरू राख्ने हामीले अगाडि बढाएका छौँ। त्यो पनि मन्त्रालयले हिजै नै तपाईँको एम्बेसीसँग सहकार्य गरिसकेको छ र एम्बेसीलाई स्ट्रिक्टली भनिसकेको छ, 15 दिनभित्रमा तपाईँहरूलाई सम्बन्ध कहाँ कहाँ आवश्यक छ फ्लिट अफिसहरू, एम्बेसीको फ्लिट अफिसहरू कस्तो किसिमको ढाँचामा चाहिएको छ त्यसको कार्यविधि बनाएर तुरुन्तै पठाउनु भनेर हिजै नै तपाईँको पत्र आइसकेको छ एम्बेसीमा, त्यो मैले सूचना पाइसकेको छु। त्यसले थप तपाईँको 5वटा सहरहरूमा, तपाईँको अन्य सहरहरूमा पनि हाम्रा अफिसहरू स्थापना हुनेछन्। त्यसले तपाईँको जुन किसिमको यो अहिले पासपोर्टको इस्यु छ, तपाईँको विभिन्न किसिमका ठगीका इस्युहरू छन्, त्यस पछाडि श्रमिकहरूले भोग्दै आएका समस्याहरूको गुनासो पोख्ने ठाउँ नभएको अवस्था छ, त्यो गुनासो पोख्ने ठाउँ हाम्रो घर आँगनमै पुग्नेछ भन्ने मैले तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र अर्को एउटा तपाईँहरूलाई जानकारीमूलक के भन्न चाहन्छु भने हिजो मात्रै तपाईँको परराष्ट्र मन्त्रालय अन्तर्गत एउटा एप्लिकेसन्स लन्च भइसकेको छ। त्यसमा चाहिँ तपाईँहरूले जो आफ्नो परिवारका व्यक्तिहरू तपाईँहरूको पीडित हुनुहुन्छ, समस्यामा परेको हुनुहुन्छ, दुर्घटनामा परेको हुनुहुन्छ, तपाईँको लासहरू नेपालमा पुगेको हुँदैन, उहाँहरूलाई तपाईँहरूले चाहिँ अनलाइनबाटै तपाईँहरूले ट्र्याकिङ गर्ने सिस्टमको एप्लिकेसन्स लन्च भइसकेको छ। अब तपाईँहरूले कसै व्यक्तिलाई फोन नगरिकन आफ्नो समस्या त्यहाँनिर गर्नुभयो भने त्यो तपाईँको समस्या के भइरहेको छ, कुन अधिकृतसँग त्यो समस्या पुगेको छ, त्यो अधिकृतले कति दिन चाहिँ तपाईँको समस्या हेरिरहेको छ, त्यसको अपडेट, लाइभ अपडेट सहितको तपाईँको एप्लिकेसन लन्च भइसकेको छ। त्यो लन्च भइसकेकोले धेरै श्रमिकहरूको जुन समस्या छ, तपाईँको गुनासो गर्दाखेरि सुनिँदैन भन्ने समस्या छ, त्यसको पनि समाधान अब लगभग टुङ्गिँदैछ। र अर्को थप कुरा के हो भने भन्दाखेरि इन्टिग्रेटेड डिजिटल प्लेटफर्म पनि बन्दैछ। हामीसँग अहिले श्रम मन्त्रालय अन्तर्गत, परराष्ट्र मन्त्रालय अन्तर्गत श्रमिकहरूसँग जोडिएका 6वटा एप्लिकेसन छन्। त्यसलाई एउटै एप्लिकेसन बनाउनको लागि, इन्टिग्रेटेड डिजिटल प्लेटफर्म बन्नको लागि चाहिँ माननीय मन्त्री हाम्रो रामजी यादवज्यू र सम्माननीय प्रधानमन्त्री बालेन शाहले एकै ठाउँमा तपाईँको सबै डिजिटलका आइटीहरूलाई चाहिँ एउटै अफिसमा राखेर उहाँहरूले चाहिँ यो समस्या सल्भ गर्नु भनेर चाहिँ आजभन्दा 20 दिन अगाडि नै उहाँहरू सबै जति पनि IT head छन् उहाँहरूकै अफिसको नजिकै एउटा अफिस, वर्कसप अफिस राखेर त्यसको सल्भ गर्नका लागि उहाँहरूले चाहिँ एउटा कन्फाइन्ड स्पेसमै राखे जसरी गरेर चाहिँ उहाँहरूलाई ठाडो आदेश गरेर उहाँहरूले इन्टिग्रेटेड गर्ने काम पनि भइरहेको छ। त्यसको चाँडै नै केही रिजल्ट आउनेछ। त्यसलाई पनि श्रमिकहरूको जुन समस्या भोगिराख्नु भएको छ त्यसलाई पनि धेरै समस्याको हल गर्न सकिन्छ। त्यसै गरी तपाईँको अहिले जति पनि श्रमिकहरूले अर्को पाउनुपर्ने दुःख भनेको चाहिँ यहाँनिर आउँदाखेरि एउटा कन्ट्र्याक्टमा एउटा अनि त्यहाँदेखि अर्को काम गर्नुपर्ने अर्को अवस्था जुन छ त्यसको लागि पनि हामीले उठाएको कारणले गर्दा त्यो समस्याको समाधानको पनि प्याकेज चाँडै नै आउँदैछ भन्ने तपाईँहरूलाई म विश्वास गर्न चाहन्छु। र अर्को थप कुरा के भने बिएलए जुन हाम्रो एग्रिमेन्ट चाहिँ तपाईँको बिएलए बाइलेटरल एग्रिमेन्ट दुईटा कन्ट्रीहरूको लामो समयदेखि लगभग 15-17 वर्षदेखि भइरहेको छैन। त्यो बिएलए पनि एपको नाम पनि मोफा मित्र भन्ने छ। त्यो मोफा मित्र हजुरहरूले डाउनलोड गरेर त्यहाँबाट ट्र्याकिङ गर्न सक्नुहुन्छ। र अघि म हजुरहरूलाई के अवगत गराउँदै थिएँ भने अब यस्ता किसिमका धेरै।